पोइन्टमा रहेको छु र यहाँबाट चाहिँ चारैतिर देखिन सकिने। हाम्रो घुमघाम धेरै पनि भयो समय।
चुग्यालम खालाङ निला, ङाला सेम दोला तिङरी निला, थे तिङ नगरी तिलमुला, एदेन ङाला मायाला युलमुला।
Good morning, welcome to you all. Tarlang Tulung YouTube च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी सिन्धुपाल्चोक जिल्लाको एउटा पर्यटकीय स्थल है, माथि लेकमा पर्छ त्यो चाहिँ। एकदमै धेरैजनाले नाम सुन्नु पनि भएको होला, कतिजनाले देख्नु पनि भएको होला, कतिजना जानु पनि भएको होला। र आज चाहिँ म आफै पनि जाँदैछु, मलाई पनि त्यो ठाउँमा जान मन लाग्यो। सो त्यही हिसाबले त्यो ठाउँ चाहिँ के रहेको छ, कस्तो रहेको छ होइन, त्यसको विवरण चाहिँ म बिस्तारै बिस्तारै दिँदै गर्नेछु। अहिलेको लागि चाहिँ हामी लागौँ होला। मसँग चाहिँ रहेको छ आज रेजेडको यो स्कुटी होइन, अलिकति कम्फर्टेबल हुन्छ भन्ने हिसाबले, अलिकति लेक हो, अब बाटो त कच्ची छ, अलिकति अफरोड छ भन्ने कुरा गर्दै थियो। र साथमा रहेको छ यो चाहिँ हुन्छ नि ज्यान नदुखाउनको लागि, पल्सरले चाहिँ एकदम ज्यान दुख्ने, उचाल्ने पछार्ने हामीसँग भएको त्यो यो पल्सर हो होइन। त्यसको साथमा चाहिँ यो एभेन्जरले चाहिँ अलिकति ज्यानलाई राहत मिल्छ कि भन्ने हिसाबले चाहिँ एभेन्जर साथमा स्कुटी लिएर हामी जाँदैछौँ, सँगै लागौँ। अहिले चाहिँ हामी यतिखेर जल्केनीमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ चौतारा हुँदै जानुपर्छ, हामी चौतारा हुँदै नवलपुर हुँदै जानुपर्ने रहेछ होइन। चौतारा र नवलपुरबाट चाहिँ नि, नवलपुर पुगेपछि चाहिँ हामी नजिकै पुग्न सकिन्छ भन्ने कुरा हो। किन मलाई पनि थाहा छैन, हामी जाँदै गरौँ, कति किलोमिटर रहेछ, कति टाढा रहेछ देखाउँछौँ। 9513 किलोमिटर कुदेको छ भने त्यहाँ पुग्दाखेरि कति कुद्दो रहेछ हेरौँ है त। मेरोमा अहिले 9513 किलोमिटर कुदेको छ। अनि त्यसपछि ठाउँ ठाउँमा बिचबिचमा म ठाउँहरूको जानकारी पनि दिँदै जानेछु र रमाइलो गर्दै जानेछौँ हामी है त। युर्खुको जङ्गल छिर्दैछौँ। यो जङ्गल पनि एकदमै रमणीय जङ्गल रहेको छ। काफल खाउँ युर्खु जाउँ भन्ने एउटा नारा स्लोगन नै रहेको छ यहाँको। यो गाउँ, यो ठाउँको नाम चाहिँ रहेको छ दियाले भनेर हामी चिन्छौँ। एकदमै राम्रो रमणीय ठाउँहरू छ। सिन्धुपाल्चोकको अधिकांश ठाउँहरू भनेको चाहिँ पहाड, हिमाल, हिमाली क्षेत्रहरू बढी छ। त्यसै गरेर पहाडी जिल्ला हो। त्यो भइसकेपछि यहाँ चाहिँ धेरै अधिकांश पहाड देख्न सकिन्छ होइन। ल, अब चाहिँ हामी युर्खुको नजिक आइसकेका छौँ। यो जुन यो काफलको बोटहरू टन्न देखिराख्नु भएको छ बाटोको छेउछेउमा, बाटोमातिर। फेरि यहाँ के भन्छ, सल्लाहको रुखहरू पनि छ है। फेरि सल्लाहको रुखलाई पनि काफलको रुख भनेर झुक्याउने भन्नु नहोला नि फेरि तपाईँहरूले। त्यो भइसकेपछि चाहिँ नि, काफलको रुखहरू पनि छ र सल्लाहको रुखहरू पनि। युर्खु जाउँ काफल खाउँ भन्ने एउटा स्लोगन त मैले अघि नै भनेको पनि थियो तपाईँहरूलाई। यहाँबाट यस्तो दामी देखिन्छ कि युर्खु बजार। आज चाहिँ यस्तो भन्दाखेरि नि जुन विशेष चाहिँ यो ठाउँहरूलाई देखाउने भन्दा पनि हामी चाहिँ जुन ठाउँको लागि हिँडेको त्यो ठाउँको लागि चाहिँ हामी एकदमै फोकस गर्नेछौँ। यहाँको भ्यूहरू चाहिँ म त्यति क्याप्चर गरेर राख्न सक्दिनँ। आजको लागि चाहिँ एकदमै असमर्थ छु म। जुन हिसाबले चाहिँ हामी रफ्तारमा जानुपर्ने हुन्छ। यहाँ एउटा स्ट्याचु पनि बनेको छ, यो चाहिँ एउटा झाँक्रीको स्ट्याचु रहेको छ। के के लेखिएको छ यो युर्खु भनेर देखिहाल्नुभयो तपाईँहरूले। हामी चाहिँ अलिकति रफ्तारमा पनि पुग्नुपर्छ। अहिले समय पनि कति बजेछ हौ, 8 बजेर होइन 9 बजिसकेछ। त्यो भइसकेपछि हामी यतिखेर त लगभग पुग्नुपर्ने। अब साथीहरू ढिलो गरेर पनि हामी छिटो समयमा निस्किन सकिएनौँ। अनि जाडो उस्तै छ, फेरि अगाडि साथीले पन्जा नलाइकन हिँडिदिरहेछ क्या। हेर्नु न, यस्तो जाडो छ, हिउँ परेको जस्तो छ, साथीले पन्जा नलाएर हिँडिदिरहेछ क्या। अनि त्यही भएर पन्जा साथमा चाहिँ अब बाइकमा तेल यताउति भन्छ नि। अब यो त हाम्रो सिन्धुपाल्चोक एउटा ग्रामीण गाउँ हो होइन, गाउँ एरियामा चाहिँ सबै कुराको व्यवस्था एकै ठाउँमा हुँदैन, भनेको बेलामा हुँदैन। त्यो भइसकेपछि चाहिँ बाइकको सर्भिसिङहरू चाहिँ ठिक छ, सबै कुरा पर्फेक्ट छ। अनि तेलको समस्या छ। हाम्रो पम्प चाहिँ एकैचोटि तपाईँको 0 किलोबाट, काभ्रेको चाहिँ 0 किलोबाट सिधै सिन्धुपाल्चोकको चाहिँ माथि मेलचौर भन्ने ठाउँमा मात्रै पाउन सकिन्छ। र मेलचौर पम्पमा पनि तेल कहिले हुन्छ कहिले हुँदैन। त्यो भइसकेपछि हामी त्यहाँ हेर्छौँ कस्तो छ के छ त्यहाँको समस्या, तेल छ कि छैन। तेल भएको अवस्थामा हामी त्यहाँ हाल्छौँ, नत्र भने चाहिँ यहाँ चाहिँ ब्ल्याकमा हाल्नुपर्छ। यो हामी तपाईँहरूले भोगेको कुरा नै हो, कतिजनालाई चाहिँ धेरै जस्तोलाई थाहा छ। ओहो, मैले बिर्सिरहेको रहेछु। अहिले हामी मेलचौर आइपुग्यौँ। अनि मेलचौरमा एउटा मात्रै पम्प छ।
जहाँ हाम्रो सदरमुकाम आउने बाटो दलालघाट कटिसकेपछि भनौँ अब 0 किलोबाट चाहिँ लामीडाँडा, सरी लामीडाँडाबाट चाहिँ यता एउटै मात्र पेट्रोल पम्प छ। हाम्रो चौताराबाट काठमाडौँ चल्ने एक्सप्रेस भनौँ एउटै। साथीहरू यहाँ तेल हाल्ने भन्दैछ, यहाँ पम्प खुल्लै रहेछ आज। लकीले हो यो ठाउँमा तेल पाउनु भनेको, भाग्यमानी। कति तेल हाल्ने हो सम्धि? पुग्छ। रफ भयो नभन्नु होला कुदाउने चाहिँ, म अलिकति रफै कुदाइरहेको छु अहिले चाहिँ। स्कुटीको हाई स्पिड हाल्छु म, कति आउँदैछ? प्रवेश हुन्छ। चौताराको मेन बजार चाहिँ यहाँबाट सुरु भइसक्यो। ल, चहल पहल त्यति देख्न पाइएको छैन बजारमा, किनकि जिल्लाको कामहरूले गर्दाखेरि चाहिँ केही समयपछि चाहिँ एकदमै व्यापक हुन्छ। 10-11 बजेपछि चाहिँ। अहिले मात्रै 9, 9:15 भएको रहेछ। इर्खुबाट यहाँ आउन लगभग भनौँ न तपाईँको 10 मिनटदेखि। अब यस्ता यस्ता हुन्छन् बाटोमा मान्छेहरू, के भन्ने अब। मान्छे हेर्दाखेरि त अलिकति बुझ्ने जस्तो लाग्छ, सिधै आँखा नहेरी ताकेर आउँछ बाटो, अनि पचत्तै भयो भने त अन्त सक्यौ त, लाइफ कति छ र। हँ? यो नचढौँ, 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 जाउँ, ढिलो हुन्छ, हामी उतै जाउँ। यहाँबाट बाटो बन्द रहेछ होइन, अहिले बाटो बन्द भनेर लेखेको छ। कुदौँ कुदौँ। यो पनि एउटा पर्यटकीय क्षेत्र बनाइएको छ, बुद्ध पार्क प्रवेशद्वार भनेर। यहाँबाट हिँडेर जान सकिन्छ बुद्ध पार्क। यहाँ माथि निर्माणाधीन अवस्थामा रहेको हिसाबले चाहिँ यहाँ भनौँ न हजारौँ सिँढीहरू छ। अहिले बन्दै गरेको हिसाबले चाहिँ यो बाटो चाहिँ बाटो बन्द रहेको छ। उताबाट हामी माथिबाट घुमेर जानुपर्ने हुन्छ। जुन गाडी बाइकहरू जान्छ माथिबाट। एउटा बुद्धको मूर्ति छ, जुन चाहिँ एकदमै ठुलो रहेको छ। धेरैजना घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ। यो चाहिँ चौतारादेखि माथि जुन गौरतीसम्म जाने बाटोको जङ्गल हो, जङ्गलको बाटो पिच रहेको छ टोटल्ली। एकदम बाइक चलाउन कुदाउन चाहिँ मजा आइरहेको छ, रमाइलो भइरहेको छ। साथीको बाइकले पनि पिकअप राम्रो दिइरहेको छ, यस्तो कुदाइरहेको छ कि उसले पनि केही ज्यानको परवाह नै नगरी कुदाइरहेको जस्तो लागिरहेको छ मलाई। अनि यो जङ्गलहरूको साथमा चाहिँ यहाँ एउटा सानो बजार देख्न सकिन्छ, हामी भेट्न सकिन्छ आउँदा आउँदै गौरती जाँदाखेरि। यसलाई यो ठाउँको नाम चाहिँ पात्ले पानी, नामै कस्तो मिठो छ क्या, पात्ले पानी है। पात्ले पानीमा आइपुगेको छ। यहाँ केही मात्रामा देख्न सकिन्छ, रहन सहन हल्का छ। हामी जात्रा आउने बेलामा यो पसलतिर चाहिँ यतातिर जाँडखेर टिल भएर जान्थ्यौँ, आउने बेलामा जाँडखेर टिल भएर आउँथ्यौँ। जुन हाम्रो गौरतीको जात्रा जाने बेलामा अस्ति मात्रै हाम्रो मङ्सिर पूर्णिमाको मेला सकिसकेको छ। त्यो अगाडि गयो भने चाहिँ गौरती भीमसेन मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ पक्कै पनि। अनि हामी यताबाट चाहिँ स्याउलेको बाटो जान्छ, हामी यहाँबाट नि राइट मोडेर जान्छौँ, उताबाट चाहिँ लेफ्ट थियो। अहिले चाहिँ भन्नुपर्दाखेरि हामी स्याउलेको नजिक त आइसकेका छौँ, तर साथीको स्पिड नो कन्ट्रोल क्या, यस्तो बाटोमा पनि यस्तो कुदाइरहेछ कि उसलाई मैले भेट्न हम्मै हम्मै परिरहेको छ कि। यो ठाउँ भनेको 35 देखि 40 हो क्या स्पिड भनेको नै। 40 भनेको एकदम हाई स्पिड मान्छु क्या, किनकि यहाँको बाटोको कारणले गर्दाखेरि। तर उसको स्पिड करिब पनि 50 भन्दा माथि, 50-55 कुदिरहेको छ कि उसले। अघिसम्म चाहिँ मसँग लोड थियो दुईजना होइन, अहिले चाहिँ त्यसमा दुईजना राखिदिएको, तैपनि साथीले फेरि के रनक चढिरहेको छ, उसको स्पिड अलिक ज्यादै भइरहेको छ। जहिले पनि भन्छु एकदमै सेफ चाहिँ हुनुपर्छ, कुदाउ जति आफ्नो ज्यानले चाहिँ भ्याउनेसम्म, आफ्नो साधनले भ्याउनेसम्म कुदाउ भन्छु म। उसको स्पिड ओभरै छ, जस मजा आइरहेको छ। मलाई पनि फलो गर्दै पछ्याउँदै अनि म तपाईँहरूसँग रमाइलो भलाकुसारी गर्दै कुराकानी गर्दै अगाडि बढ्न मजा आइरहेको छ है। हेर्न सक्नुहुन्छ डाँडाहरू चाहिँ यस्तो बबाल बबाल देख्न सकिन्छ कि एकदमै अग्ला अग्ला पहाडहरू छन्। जति जुन एउटा डाँडा चढ्यो नि त्यो डाँडापछि फेरि अर्को डाँडा सुरु भइहाल्छ के, एउटा डाँडापछि अर्को डाँडा सुरु भइहाल्छ। त्यहाँ त्यो डाँडामा पुगेपछि छुट्टै खालको मजा आउँछ जस्तो लाग्यो। त्यो डाँडा चढ्यो, फेरि त्यो डाँडामा पुग्दाखेरि अझै त्योभन्दा अग्लो डाँडा देखिन्छ क्या। अनि त्यो अग्लो डाँडामा पनि पार गऱ्यो, फेरि अझ अग्लो डाँडा देखिन्छ क्या। जुन चाहिँ यसरी चाहिँ हामीले कहिले देख्न सकिन्छ भन्दाखेरि हामी पाँच पोखरी जाँदाखेरि पनि यो खालको दृश्यहरू पाउन सकिन्छ। सबैभन्दा राम्रो र सबैभन्दा स्टेप बाटो चाहिँ बल्ल यहाँ देख्न पाएँ यो भेगमा आएर चाहिँ।
स्याउले बजार सुरु भयो। ल, यहाँबाट स्याउले बजार सुरु हुँदो रहेछ। यताबाट हामी लेफ्टबाट गयो भने हर्लाङ बर्लाङ भन्ने जुन यो पनि एउटा पर्यटकीय स्थल हो। स्थानीय भन्दा पनि जे होस् हाम्रो आन्तरिक पर्यटकहरू आउँछ। ओ my God, यहाँबाट देख्न सक्नुहुन्छ, हेर्नु न ल, पहाडहरू कस्तो देखिन्छ है। चारैतिर पहाडै पहाड छ, यति अग्लो अग्लो छ। अनि बस्ती यस्तो राम्रो राम्रो बस्तीहरू पनि बसेको छ यो ठाउँमा। जाडो चाहिँ खै झन् हिमाली क्षेत्रमा आइपुग्यो, अहिले चाहिँ त्यति जाडो अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेको छ। स्याउले बजार यादगार होस्, सबैजनाले देख्न पाइयोस् है, यस्तो रहेछ भन्ने कुरा चाहिँ यही हो स्याउले बजारी। स्याउलेको कुखुरा आयो, पिचित्तै पारेर हिँड्छु म अहिले। यहाँतिर म केही सामान खोजिरहेको छ, तर मैले खोजेको सामान भेटिरहेको छैन। स्याउले बजार चाहिँ यस्तो रहेछ है त। साथीहरू कहाँ पुग्यो त खै? मैले खोजेको सामानै भेटिनँ नि त यहाँतिर त यार। मैले खोजेको सामान भेटिएन, कतै पनि भेटिएन, भेटेन यार। मैले खोजेको सामान भेटिएन। सक्यो यो बजार पनि। यहाँबाट चाहिँ हामी कच्ची बाटो यानि कि अफरोडको यात्रा सुरु गरिसकेको छ हामी। स्याउले बजारबाट चाहिँ अफरोड रहेछ। अफरोड कति किलोमिटर रहेछ त्यो पनि हामी हेर्दै जाउँला, कस्तो रहेछ, के रहेछ, कति टाढा रहेछ। अनि देख्नु भइरहेको छ तपाईँहरूले यहाँको प्राकृतिक सुन्दरता कस्तो छ होइन। एकदम डाँडा काँडा छ, यस्तो मिठो लाग्छ कि मलाई यो डाँडा काँडाहरू हेर्न। र अफरोड चाहिँ ठिकै छ, तर स्कुटीको लागि चाहिँ अलिकति अफरोड नै हो यो चाहिँ, नत्र यतिको चाहिँ राम्रो बाटो हो क्या। किनकि अफरोड भनेर पनि हुँदैन क्या, अफरोडको पनि एउटा तरिका, एउटा टाइप हुन्छ, फरक फरक क्याटेगोरीको हुन्छ है अफरोड पनि मेरो विचारमा चाहिँ। तर यो अफरोड चाहिँ राम्रो खालको अफरोड हो नि। अहिले चाहिँ मसँग डबल भएको छ, पछाडि अर्को बाइकमा चाहिँ सिङ्गल मात्रै भएको छ। अब त्यो बाइक अलिक धेरै तात्यो भन्ने कुरा गरेर चाहिँ के हो, मैले त कहाँ पुगेछ। यो ठाउँको नाम कतार चाहिँ ठाउँ त बबल दामी छ त हौ। डाँडा डाँडा छेउछेउबाट हिँड्यौँ न, पुगे नि पुगोस् तल्लोमा। आमा, ओहो, कसलाई सोध्ने त? सम्झेको त्यो मान्छेलाई सोधेर आउनु त। गुफा डाँडा जाने बाटो कता? ओहो, खेतै खेत छ त है, कस्तो देख्दो रहेछ खेत।
पर्दैन।
डाँडा पाखाहरू चाहिँ यस्तो रहेको छ। बाटो भुल्यो भनेर चाहिँ फेरि तनाव दिँदैछ साथीहरूले। लागौँ सम्झी लागौँ। यही बाटो भनेको छ। त्यो सोधौँ होइन दाजु, त गुफा डाँडा निस्किने यही बाटो हो? गुफा डाँडा निस्किने,
माथिबाट नि छ, तलबाट नि छ।
गुफा डाँडा जानुपर्ने। हजुर,
यहाँबाट टाढो पर्छ, यहाँबाट तल्लोबाट,
भनेपछि यताबाट टाढा पर्ने हो?
यताबाट टाढो पर्छ, यताबाट
भनेपछि यो तल खोलामा झरेर माथि चढ्नु पर्यो। ओहो, के गर्ने सम्झी? यहाँ तलबाट छ, यता तलतिर जाने बाटो छ। यो चाहिँ बाटो त्यो फेरि गइसक्यो।
टाढा पर्छ क्या, तर घुम्नको लागि भयो भने माथिबाटै जाँदा नै हुन्छ, राम्रो।
माथिबाट पनि पुग्छ है पुग्न चाहिँ। त्यसो भए जाउँ यतैबाट जो होगा। फेरि त्यो फर्किन लागिसक्यो। घुम्नकै लागि आएको। यो ठाउँको नाम चाहिँ रहेछ। यताबाट छोटो बाटो छ अरे, जाउँ अब। ए सुन्नुहोस् न, यो गुफा डाँडा जाने कतो बाटो? गुफा डाँडा जाने कतो बाटो? हजुर, गुफा डाँडा जाने कता उता पो जाने फेरि? ए ए लु लु आउँ लु, हस्। घाँस ल्याउनु भएको? ए लु, घरमा भैँसी नाच्दै होला। पख न, भेडा भाग्दो रहेछ क्या बाजे? यो घोडा देखेर भाग्यो। ताना दिउँ कि पर्दैन यस्तो त तान्छ सर। आहा। भेडा गाडीमा हालेर ल्याएको जस्तो छ बाइकमा पछारेछ। स्याब चिचाओस् है, अघिमा स्याब कि प्रोक्ति ताइदा पो चुरुङ भयो। सर्टकट बाटो ल्यायो क्या हो यताबाट? सर्टकट बाटो ल्यायो क्या हो यहाँबाट बाइक सहित माथिबाट? कालिन्चोकतिर गएको जस्तो जस्तो भयो त। अब त माथि भेडेगौडतिर गएको जस्तो भयो, हिमाली क्षेत्र निस्क्यो। गुफे डाँडाको छेउमै आइपुगेको रहेछ हामी। यस्तो दामी ठाउँ। ओहो, हुस्सु लाग्यो त, दिउँसो छ। दिउँसो कति बज्यो अहिले? 10:30, 10:30 भयो। यो 10:30 बजे पनि हुस्सु लाग्दैछ यहाँ, हुस्सु चल्दैछ, हुस्सु आउन सुरु गरिसक्यो। माथि अब चिया पान पनि गर्नु पर्ला, भोक भोक पनि लाग्दैछ, खाजासाजा खानु पर्ला। यो ठाउँको नाम चाहिँ के रहेछ हामीलाई पनि थाहा छैन। पक्क सब यताबाट सर्टकट बाटो रहेछ, जाँदैन होला स्कुटी। अब ओहो, यो ठाउँ यस्तो ठाउँ पनि यतिको विकास चाहिँ मान्नुपर्छ कि भएको हो नि। यस्तो ग्राभल गरेको छ, के अरे सोलिङ गरेको छ। सोलिङ भनेको धेरै राम्रो बाटो हो। ओहो, हिमाल त यहीँ नजिकै रहेछ त। ऊ पारी भित्तामा हिमाल। हिमाल त अब होचो भयो, हामीभन्दा त तल भइसक्यो हिमाल त। चिसो हावा आउँदो रहेछ है कालिन्चोक सेम लाइक। ए ए, अनि भालेमा दुइटा चढ्नु पर्ने, पोथीमा दुइटा चढेर हुन्छ त झन्। हिमाली खाजा भयो सम्झी के खोज्नु। के हो, टेम्पाथाम, ठाउँको नामै टेम्पाथाम रेन्ज पोस्ट रे। ओहो, डाँडैमा मेला लागेछ। आमा, चिक्ना देख्दो रहेछ त यार ठाउँ त। वेल, हामी चाहिँ अहिले कहाँ आइपुग्यो ठाउँको नाम चाहिँ थाहा भएन, ठाउँको नाम सोध्नु पर्यो। दाजु, यो ठाउँ कुन हो? कुन ठाउँ हो यो ठाउँ? हँ, लामी डाँडा? लामी डाँडा भने त 0 किलो लामी डाँडा काठमाडौँ। यो ठाउँको नाम पनि लामी डाँडा हो। अनि टेम्पाथान भने कता? टेम्पाथान टाढा छ? ओहो, दामी ठाउँ यो त। हिमालय पर्छ कि यो टेम्पाथान? हिउँ पर्छ? यहाँ पनि हिउँ पर्छ? कहिले पर्छ? हो, यो तलतिर के हो? यो सबै आलु खेती हो? हिमाल त यहीँ नजिकै पो रहेछ त नि, टेम्पाथान गाउँहरू। यो ठाउँमा चाहिँ अलिकति हिमाली भेगले, हिमालको कारणले गर्दाखेरि शीत झरेर सागको जुन छ नि सर्वनाशै गर्ने हिसाबले पनि होला। हाम्रो चाहिँ गोठ हुन्छ वस्तुभाउको लागि, यहाँ चाहिँ सागको लागि पनि गोठ बनाउनु पर्ने रहेछ, छाप्रो बनाउनु पर्ने रहेछ, नत्र चाहिँ यहाँ साग खान पाउँदैन भन्ने कुरा सुनियो। त्यो भएर चाहिँ हिउँले धेरै सखा पार्ने रहेछ। आलु हुने रहेछ यो ठाउँमा चाहिँ, विशेष गरी आलुको सिजन हो, हरियो परियो खानको लागि पनि। अनि यो डाँडाहरू देखिरहेको चाहिँ पुरै नाङ्गो नाङ्गो जस्तै छ, हिउँले खाँदो रहेछ हिउँ परेर। हिमाली खाजाको चौतारा साँझ गढी यहाँ आएर हामीले कफी लियौँ। अनि कफीको साथमा चाहिँ यो ठाउँमा नयाँ नयाँ चिजहरू देख्न पाइयो। हेर्नुहोस् त, यो वाइसन भन्ने बियर चाहिँ मैले अहिले देखेको थिएन। यहाँ चाहिँ वाइसन भन्ने बियर पनि देख्न सकेँ। बाइसन कि वाइसन? बाइसन रहेछ। होटल एउटा देख्न पाइयो हामीले यो ठाउँमा। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। हामी जाँदै गर्दाखेरि चाहिँ बाटोमा यो ठाउँ देख्न सक्यौँ। यस्तो बवाल लाग्यो होइन ठाउँ। यहाँबाट हिमाल त यहीँ नजिकै देखिन्छ यार। ट्याक्क लगाएर चाहिँ मैले हातले नै म्याच च्यापरसम्म भने भेट्छ कुन चाहिँ कुन गणेशसम्म कि जुगलसम्म लाइक। यहाँ आउँदा आउँदै बाटोमा यहाँ किवी खेती रहेछ होइन। अनि किवी पनि खाउँ भन्ने जस्तो कुरा गरे केटाहरूले। अनि किवी खेती चाहिँ यस्तो हिमाली क्षेत्रमा हुँदो रहेछ। किवी मासतिर देखिएको सबै किवी खेती हो। यो दाना छ, यसमा गेडा फलेको छ है।
खै त कहाँ छ गेडा? ए नमी किवी फी जता बजाउने मास लगाइ।
यो घोडा चढ्ने तपाईँको बाजे? ए पैसा हो क्या, पैसा सम्झी। दामी देख्दो रहेछ त मान्छेको बाउको यस्तो सम्मान गर्छ है। के तपाईँको बुवा चाहिँ यो पहिलादेखि यस्तो घोडा चढ्नुहुन्थ्यो?
अहिले घोडा छ कि छैन?
छैन।
अहिले घोडा सबै
लगानी चाहिँ आफूले गरेको हो कि सरकारले गरेको हो?
होइन, आफै।
आफैले हो?
तपाईँले आफै, तपाईँहरूको आफ्नै लगानीमा यो बनाउनु भएको?
हजुर।
लगानी
बाहिरले, बाहिर
यो
अब यो यस्तो निधार हेर्नु, नरम नरम भएको चाहिँ खानु कि?
तपाईँ हेर्नु, तपाईँ हेर्नु त।
नरम भएन भने माडेर खाने नि माथि लगेर।
तपाईँ त अलिक कम भयो क्या हो?
तपाईँ हेर्नु त, हामी पहिला लिनु त सम्झी।
लु, लु, जाउँ, जाउँ। हामीलाई ढिलो भयो ल।
ल, ढिलो भयो हामी त।
लु दाजु, अब त हामी
ल, त्यो भिडियो पनि, त्यो किनेको हामीले भिडियो देखाउनु न भाइ। त्यो एड गर न।
आइसकेछ।
आइसक्यो।
हामी चाहिँ लगभग मेन आजको डेस्टिनेसन हाम्रो जहाँ थियो त्यो ठाउँमा पुग्न पुग्न लागिएको छ। हामी पारी वारी डाँडामा छौँ। त्यो डाँडा चाहिँ पारी डाँडा हो। नजिक नजिक चाहिँ छौँ हामी, एकदमै टाढा। यहाँ जुमिङ गरेर हेर्दाखेरि पनि धेरै टाढा छ। त्यहाँ पुग्नुपर्छ। त्यो ठाउँको नाम हो गुफा डाँडा है।
वेल, हामी यतिखेर आइपुगिसकेका छौँ गुफा डाँडा। एकदमै चाहिँ नि घाम चरक्क चर्किएको छ, यस्तो रहेछ गुफा डाँडा। अब गुफा डाँडाको मेन गेटमा नै पुर्याउँछु म तपाईँहरूलाई है त। धेरैजना आउनु रहेछ बाइकमा। यो ठाउँमा आउनुको लागि चाहिँ दुई तिनवटा बाटोहरू रहेछ। दुई तिनवटा सोध्दै सोध्दै आउँदाखेरि आइपुग्यौँ। बाटोको के जानकारीहरू त तपाईँलाई दिन सकेँ, तर टोटल्ली मैले दिन सकिएन। यहाँ देखिरहनु भएको छ गुफा डाँडा जलवायु पार्क प्रवेशद्वार भनेको सिन्धुपाल्चोकको चाहिँ मेलम्ची 9मा पर्ने रहेछ। हामी अब चाहिँ लाग्छौँ माथि माथि कस्तो रहेको छ, के रहेको छ, आउनुहोस् हामी सँगै जाउँ है त। ओके, मेरो साथीहरू यता रहेको छ। अब चाहिँ सिँढीहरू हाम्रो स्टार्ट भइसकेको छ। माथि के कस्तो रहेको छ टोटल्ली देख्न सक्नुहुन्छ तपाईँहरूले। झन्डै झन्डै रहेको छ नेपालको फ्ल्याग होइन। We love Nepal, हामी चाहिँ नेपाली, we love Nepal. And then it is Nepal flag, एकदमै पपुलर ठाउँ रहेको छ। हेरौँ यहाँको चारैतिर जति हेऱ्यौँ नि, आँखाको इसाराले भ्याएसम्म चाहिँ प्रायः जस्तो भनेको चाहिँ हिमाल देख्न सक्नुहुन्छ। पारी पारी हिमाल देखिराख्नु भएको छ तपाईँले होइन। वेल, हामी अब उकालोको यात्रा गरिरहेका छौँ। उकालो यात्रा हाम्रो कहाँसम्म पुग्छ, कहाँ के गरी होइन, सबै जानकारी दिँदै गर्नेछौँ। यहाँको भ्यूहरू म माथि डाँडामा गएर खिच्नेछौँ, कस्तो रहन्छ के रहन्छ है त। ओके, एकदमै हामी थकित मुद्रामा पनि रहेका छौँ। थोरै हिँड्दाखेरि पनि एकदम थाकेको महसुस गरिरहेको छु म चाहिँ। त्यो भइसकेपछि एकदमै गर्मी गर्मी पनि फिल भइरहेको छ। हिउँ पर्ने ठाउँ हो यहाँ, त्यो भएर पनि यहाँ कुनै पनि रुख बिरुवाहरू देख्न सकिँदैन। तर इनकेस रुख बिरुवाहरू भएको ठाउँमा पनि हामी पातहरू पाउन सक्दैनौँ। सोही अनुरूप नै यो ठाउँमा हामी बुझ्न सकिन्छ कि धेरै मात्रामा हिउँ पर्छ अनि थाकिएको छ। तर मायालुको चाहिँ हावा त्यस्तै चलिएको छ र घाम त्यस्तै लागिएको छ र पनि जाडो चाहिँ हुँदो रहेछ। टन्टलापुर घाम छ कि हेर्दाखेरि चाहिँ होइन। हिमाली भेग कतिजनालाई थाहा छ, हिमाली भेग घुम्नुभएको छ, हिमाली ठाउँबाटै हुनुभएको छ। मनाङ मुस्ताङको जुन कुरो गर्नुहुन्छ नि, सेम लाइक नेचर चाहिँ त्यस्तै हो। अनि माथि एउटा जुन छ नि सबैभन्दा माथि रहेछ टावर डाँडा, माथि देखिरहनु भएको छ। यो टावर डाँडा पनि यहाँ देख्न सकिने रहेछ। टावरमा पनि झन्डा रहेछ। त्यो टावरमा पनि हामी जान्छौँ सकभर सकेसम्म। अनि साथीहरू माथितिर पुगिसकेको छ कि कुदिरहेको छ, दौडिरहेको छ। हेरौँ कहाँसम्म पुग्छ। फाइनली गुफा डाँडालाई चिन्ने एउटा भनेको चाहिँ यो रहेको छ। यो जुन ओल्डलाई चाहिँ उसले बोकिरहेको छ, स्ट्याचुको कारणले गर्दाखेरि चाहिँ गुफा डाँडालाई हामी चिन्न सकिन्छौँ है त। वेल, यो नै हो गुफा डाँडालाई चिन्ने एउटा स्ट्याचु, देख्न सक्नुहुनेछ हामी है त। बाइकहरू पनि आउन सकिने रहेछ यो ठाउँमा। पुरै चारैतिर बाटै बाटो छ, चौर छ, ग्राउन्ड छ, जहाँ जहाँ कुदाउँदा पनि हुन्छ, जहाँ जहाँ जाँदा पनि हुन्छ है, हेर्न सक्नुहुनेछ। ए, यस्तो रहेको छ कि, त्यो भएर पनि चारैतिर हामी जहाँ कुद्न पनि सकिन्छ, जहाँ दौडिन पनि सकिन्छ, बाइकहरू कुदाउन सकिन्छ, त्यो भएर यहाँसम्म आउन सकिन्छ। चारैतिर नेपालको झन्डा रहेको छ। एकदमै थकित मुद्रामा छौँ क्या हामी चाहिँ होइन, दौडिँदा आउँदा आउँदा एकदम एक्साइटेड पनि छौँ, खुसी मोमेन्टहरूले गर्दाखेरि पनि। अनि चारैतिर हिमाल देख्न सकिन्छ, वन जङ्गल डाँडा काँडा देख्न सकिन्छ। एकदम रमाइलो मोमेन्ट रहेको छ यहाँको। घुम्न चाहन्छु तपाईँहरू पनि एकचोटि चाहिँ घुम्न आउनुपर्छ नि यो ठाउँमा। सेम लाइक, तर हिमाली भेगहरू मलाई यस्तै लाग्छ कि जस्तो लाग्यो क्या, किनकि मनाङ मुस्ताङको ठाउँहरू यस्तै छ। कालिन्चोक गएँ, कालिन्चोक पनि यस्तै रहेको छ, चारैतिर डाँडा होइन।
हिउँले सबै कुराहरू जुन छ नि बोट बिरुवाहरू खाएर बोट बिरुवाहरू उम्रिन नसकिने अनि यस्तो डाँडा मात्रै हुने अनि मनाङ मुस्ताङको ठाउँहरू भयो, हिमाली क्षेत्रहरू सबै यस्तै जस्तो लाग्यो के मलाई चाहिँ। अनि त्यो भएर यहाँ गुफा डाँडामा पनि यो हिमाली एकदमै अग्लो ठाउँमा रहेको छ, त्यो भएर यो ठाउँ पनि एकदमै नाङ्गो डाँडा देख्न सकिन्छ है त। नाङ्गो डाँडा रहेको यहाँ देख्न सकिन्छ। केही मात्रामा छन् मान्छेहरू चाहिँ। यो पर्यटकीय स्थल भएर पनि आन्तरिक पर्यटक मात्र देख्न सकिन्छ, बाह्य पर्यटकहरू हामी देख्न सक्दैनौँ। चाहिँ चारैतिर यस्तो देख्न सकिन्छ, हेर्नुहोस् त, सबैतिर डाँडै डाँडा, त्यो पनि यस्तो चिल्ला मिठो डाँडा, राम्रो डाँडा होइन। अनि हिमाली भेग, हिमाली क्षेत्र, हावा त्यस्तै मिठो चल्ने, बोट बिरुवा त कतै कतै देख्न सकिन्छ। भाग्यले बचेकोहरू होलान्, त्यो पनि हिउँले चुटी चुटी कति पिट चोट सहेर बसेको होलान् यी बोट बिरुवाहरू। बोट बिरुवा के भन्ने, एउटा बोट मात्रै छ, बिरुवा त छँदै छैन, सानो झाडी साडी केही पनि छैन यहाँ चाहिँ, चिल्ला डाँडा रहेको छ। यो नै हो गुफा डाँडाको विशेषता भनेको चाहिँ नेपाली झन्डाहरू फहराइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ नि, यो स्ट्याचुले नै हो नि, मैले अघि भनिहालेँ तपाईँहरूलाई, यो स्ट्याचुले साथीहरू यहाँ हल्ला गर्दै गर्दै स्टन्टबाजी गर्दै चाहिँ नि फोटो खिच्दैछ। नजिकै देखिने क्या यहाँबाट चाहिँ हिमाल, ठ्याक्कै यसको पारी भित्तामा चाहिँ हिमालै हो क्या देख्न चाहिँ, तर जानु पऱ्यो भने त टाढा होला पक्कै पनि होइन, तर हिमाल चाहिँ नजिकै देखिरहेको छ क्या। स्वर्गीय आनन्द दिलाउने ठाउँहरू रहेको छ कि हाम्रो नेपालमा है। प्राकृतिक सुन्दरताले भरिपूर्ण यत्तिकै भनेको होइन नि त हाम्रो नेपाललाई। अनि त्यसपछि हरेक भनौँ न 5-5 मिनटको फरकमा चाहिँ फरक हावापानी, फरक रहन सहन देख्न सकिन्छ, भेट्न सकिन्छ। यो नै रहेको छ क्या। अलिकति तल गयो यस्तो तातो न्यानो रहेको छ, अलिकति माथि आयो यस्तो भनौँ न मेलम्ची कति चाहिँ नि भनौँ न गर्मी ठाउँ रहेको छ। अनि मेलम्चीमै पर्ने यो 9 नम्बर वडा गुफा डाँडा चाहिँ यस्तो चिसो रहेको छ, त्यो पनि हिमालय हिमाल चारैतिर है। त्यो भएर पनि विशेष त यहाँ छ। साथीहरूको पोज हेर्न सक्नुहुन्छ, यस्तो यस्तो पोज हान्दैछ साथीहरू। The very important Lok Sewa question, तपाईँहरूलाई धेरै मात्रामा सोधिएको क्वेसन हो होइन। नेपालकै पहिलो जलवायु परिवर्तन सम्बन्धीको पहिलो बैठक नेपालकै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको प्रमुख आतिथ्यतामा भएको 2075 साल पौष महिनाको 16 र 17 गते सम्पन्न भएको यस बैठक यो ठाउँमा भएको थियो, यस स्थानमा। ती अनुरूप नै जुन जलवायु परिवर्तन सम्बन्धीको एउटा जुन एउटा धार बोक्ने हिसाबले नै एउटा भनौँ न विश्वलाई एउटा उचालिएको स्ट्याचु देख्न सकिन्छ। यसैको कारणले पनि गुफा डाँडा भनेर चिन्न सकिन्छ होइन। अनि यहाँको जुन चारैतिरको दृश्यहरू पनि यति मनोमोहक छ कि किनकि यहाँबाट नै थाहा पाउन सकिन्छ जलवायुसँग सम्बन्धित कति कुरोहरू यहाँबाट प्रश्न पाउन सकिन्छ है। सेतो मान्छेले उचालिएको पृथ्वीलाई कालो मान्छेले उचाल्न गइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो घुमघाम धेरै पनि भयो, समय पनि लगभग लगभग धेरै गइसकेको छ र हामी यो डाँडातिर पनि एकचोटि रमाइलो तरिकाले घुमघाम गरौँ भनेर यतातिर लागिरहेका छौँ, दौडिरहेका छौँ। साथीहरू झोला बोकेर हिँडिरहेका छौँ। अनि यहाँ विशेष चाहिँ हुन्छ नि, मैले यो तरिकाले चाहिँ भनौँ न भ्लग बनाउँदै गर्ने क्रममा चाहिँ तपाईँ प्रोफेसनल फोटोग्राफी जस्तो लाग्यो, फोटो राम्रो खिचियो, राम्रो खिचाइदिनु भयो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। मैले धेरैजनाको फोटो पनि खिच्दै यहाँ हुनुहुन्छ, यहाँ पछाडि देखिराख्नु भएको छ उहाँहरू सम्पूर्णको। अनि जस उहाँहरू पनि खुसी हुनुभयो। जति घुम्यो त्यति घुमाउ घुमाउन लाग्ने क्या, जहाँ हेऱ्यो जता हेऱ्यो डाँडा डाँडा देखिन्छ, यस्तो राम्रो देखिन्छ। फेरि यो डाँडा आएको पल्लो डाँडाबाट फेरि पल्लो डाँडा जाउँ जस्तो लाग्यो हामीलाई चाहिँ। मासतिर के जङ्गल पनि देख्न सकिन्छ। यो पिकनिक स्पोट रहेछ, तर पिकनिक स्पोट चाहिँ फोहोर गरेको रहेछ साथीहरूले यार, यस्तो त गराउनु हुने हो। ओके ल
ल, हामी चाहिँ यो 25को
ताजिम चुरी चुरी मलाई
रेड रेड बुल अनि किबी, सिन्धुपाल्चोकको 5 पोखरीको किबी।
बुल होइन, खलो त जिम
खलो
अलिक काँचो काँचो पनि रहेछ त, यो त पाक्नु पो पर्ने रहेछ है।
काँचो चाहिँ तिनवटा हालेर काँचो
ठुल्ठुलो हालेर काँचो, अनि भोलि घरमा लगेर हान्नुपर्छ।
भुत्लो मात्र केलाएर खानु नि हुने रहेछ नि होइन?
हो। काठमाडौँमा अलि
किवी पनि 2 दिन आउँछ क्या हो।
पछि।
मैले त मलाई चाहिँ अर्कै किवी भेटेको छ सेम्बी।
सम्झीले मलेसियामा गोलभेडा खाएर किवी भन्यो होला।
मलेसियाको गोलभेडा नेपालको सेम गोलभेडा हो।
भन्नु त किवी रुपाई सम्झी।
अँ।
अहिले चाहिँ म मेन बिचमा रहेको छु, गुफा डाँडाको मेन सेन्टर पोइन्टमा रहेको छु। र यहाँबाट चाहिँ चारैतिर देखिन सकिने भ्युजहरू चाहिँ यस्तो रहेको छ। यहाँको भ्यू यस्तो रहेको छ जुन क्यामेराबाट बयान गरेर सकिन्न क्या, क्यामेराबाट बयान गरेर साध्यै छैन। मेरो त्यसमाथि पनि 11 हो, त्यो भएर 11मा त्यति राम्रो क्यामेरा नआउन सकिन्छ, तर यहाँ आँखाको दृष्टिले जति देखिन्छ त्यति नै एकदम सुन्दर देखिन्छ। यो जुन मेन चाहिँ गुफा डाँडाको मेन चाहिँ आकर्षक गन्तव्य स्थान भनेको यही हो। यहाँबाट हिमाल, डाँडाकाँडा, यो जङ्गल भन्दा पनि यो चौर, यहाँ पिकनिक स्पटहरू पनि धेरै रहेको छ। यहाँ आएर पिकनिक गर्न सकिने ठाउँहरू रहेछ। ठाउँ ठाउँमा धारा रहेको छ, वासरुमहरू सबै रहेको छ, व्यवस्थित छ जहाँसम्म लाग्छ। पानीदेखि लिएर सबै कुराको सुविधा छ, तर बत्ती चाहिँ छैन जस्तो लागिरहेको छ। बत्ती चाहिँ देख्न सकिएन, तर जे होस् ठिक छ यत्तिको ठाउँ चाहिँ। अनि यहाँ माथि टावर डाँडा छ, तर टावरकोमा चाहिँ मैले झन्डा मात्रै देख्न सकिएँ, अलिअलि मात्रै देखिन्छ यो झन्डा। माथि टावर डाँडा पनि रहेछ, त्यहाँबाट उता के छ भन्ने कुरो चाहिँ देख्न सकिएन, हामी गइएन, त्यो भएर है। वेल, गुफा डाँडाको फाइनली हामीले भिजिट गरिसकेका छौँ। अब चाहिँ हामी फर्किरहेका छौँ। यहाँबाट हामी आज काठमाडौँ पुग्छौँ। लगभग यहाँदेखि करिबन पनि 5 घन्टा लाग्छ, 5देखि 6 घन्टा लाग्छ काठमाडौँ पुग्नको लागि चाहिँ। हामी चाहिँ हिजो आएर बसेको थियो यता गाउँमा सिन्धुपाल्चोकमा, त्यो भएर चाहिँ आज बिहानै भन्दा 9-10 बजे आएर जे होस् रमाइलो गरियो, घुम्यो, एकदम मजा लाग्यो, रमाइलो ठाउँ लाग्यो, एकदम इन्जोय गऱ्यौँ हामीले। अनि तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। यस्तो रहेको छ। यहाँबाट सिँढी सिँढी झन्डा नै झन्डा रहेको छ, नेपालको फ्ल्यागहरू। साथीहरूले बाइक के गरेको पनि होइन, बाइक बिग्रेछ भनेर दुईजना मेकानिकहरू लाग्दैछ।
आएको के?
आन्द्रा भुँडी छलछल पारेछ क्यारे साथीहरूले। ओके ल, हामी सबै कुरो टाकटुक फाइनली भएर बाइक पनि बनिसकेको छ। अब चाहिँ साथीहरू जाने तर्खरमा रहेको छ। के के ल्याएको थियो, खानपान, जलपान, मद्यपान, धुम्रपान, चियापान सबै गऱ्यो हामीले। अब हामी दौडिन्छौँ, अब हाम्रो केही छैन। कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले यतिखेरसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई यो ठाउँ घुम्न आउन मन लागेको अवस्थामा चाहिँ लोकेसनहरू हेर्दै हेर्दै आउन सक्नुहुनेछ। त्यति टाढा पनि होइन, हुन त काठमाडौँबाट चाहिँ धेरै टाढा छ। अनि सिन्धुपाल्चोकतिरको मित्रहरूको लागि चाहिँ नजिकै रहेको छ।
धेरै टाढा होइन कि, 5